जान सक्ने अवस्था छैन।
हिलो दलदल भयो कि लासहरू चाहिँ देखियो होइन। अनि आर्मीहरू पनि गएछन् त्यहाँ अहिले। लासहरू चाहिँ झिक्न पर्ने तर झिकिया छैन त्यहाँ लासहरू।
यो एकैचोटि आएको कुरो हो नि त,
अब यो खोलाको शिरदेखि पुछारसम्म अब बाँकी केही पनि राखेको छैन।
केही पनि राखेन। हामीले देख्दाखेरि सम्भावना हुँदैन, त्यो सम्भावना हुने कुरो होइन क्या।
रेस्क्यु पनि एकैचोटि सबै ठाउँमा गर्नलाई है अब त सम्भावना पनि नहोला।
मैले त यति मात्रै कुरो हो कि त्योभन्दा अगाडि मानवीय क्षति कम हुन्थ्यो भन्ने मात्रै हो, त्योभन्दा बढी चाहिँ कसैले पनि रोक्न सक्दैन। यहाँ जादुको मन्त्र कसैले पनि गर्न सक्ने अवस्था बन्दैन। यो चाहिँ गर्न पर्यो, त्यति गरिदिएको थियो भने अलिकति मान्छे बढी कम मर्थ्यो कि भन्ने हुन्थ्यो, तलको तलको बच्चो होला भन्ने त्यति मात्रै भयो।
त्यहाँनिर
ती पुलकै मुखमा छ एउटा लास, अलि यतापट्टि छ एउटा लास, अलिकति उतापट्टि छ एउटा लास।
मान्छे
हामीले त्यहीँ हेर्थ्यौँ।
त्यहाँको स्थानीय हो।
हामी त्यहीँको स्थानीय होला, अब आधी जिउ भित्र छ आधी जिउ बाहिर छ स्थानीय होला। हामी पनि त्यही पनि सहयोग गर्न जान्छौँ भने मान्छे गाडिँदो रहेछ यति यति। अनि हामीहरू 10-12 जना गएको थियौँ, फर्केको नि हामी।
यहाँनिर अब कतिपय मान्छेहरू भाग्न भ्याएका छैनन् भन्ने आकलन चाहिँ गरिएको छ है।
छैन गरियो हो नि। अब यो अब खाना ठिक्क खाना खाने बेला छ, त्यो उसले गर्दाखेरि मात्रै केही आङ्कलनै गर्न सक्ने अवस्था छैन।
केही भाग्न सक्नेहरू फाताफुत्ता भागे, नसक्नेहरू त फसे पक्कै पनि है।
एकदमै एकदम एकदमै।
मोबाइलमा त्यस्तो अवस्था चाहिँ देखियो है, हामीले देख्दा लाइभ देख्दा
भनेपछि त्यो अवस्थामा भाग्न भ्याउने त गुन्जाइसै छैन।
कोही पनि भाग्ने अवस्था थिएन। तर यस्तो थियो, तर के हो थियो भने पहिले अलिकति जानकारी अझ सुरक्षा निकाय अथवा सरकार पक्षबाट चाहिँ प्लेनबाट भए पनि यो रसुवामा त्यो अवस्था आइसकेपछि यता त्यहाँ हाई अलर्ट गर्दै चाहिँ सरकारले चाहिँ अलिकति सजगता अप्नाइदियो भने मान्छे भाग्न सक्थ्यो, अरू त केही पनि गर्न सक्ने अवस्था बन्दैन क्या। यो विपत्ति हो, विपत्तिमा कोही कसैलाई भन्ने ठाउँ हुँदैन क्या।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो रसुवा जिल्लाको यो बोर्डरमै पर्ने यो त्रिशुली बजार भन्ने ठाउँमा यो बजारै पुरै झ्याप्पै बाढीले पुरेको छ। हामी देख्न सक्छौँ यहाँनिर हामी कुरा गर्दैछौँ, यहाँ केही स्थानीयहरूसँग हामीले कुरा गर्दैछौँ। यहाँनिर कतिपय मान्छेहरू अब भित्रै फस्नुभयो कि अब भाग्नु भ्याउनु भयो कि भएन भन्ने कुरामा यहाँ कतिपय मान्छेहरूलाई अन्यलै छ भने माथिबाट उर्लेर रसुवाभन्दा माथि चिन को साइडबाट उर्लेर आएको भोटेकोशीले यो नुवाकोटको त्रिशुली बजारलाई सर्लकै पुरेको छ। हामी यहाँ देख्न सक्छौँ।
त्यहाँको घरभन्दा त्यहाँ बढी क्षति भएको देखियो।
देवीघाट भनेको सर यो यही खोलाको तल्लोपट्टि
देवीघाट यही खोलाको तल देवीघाट मन्दिर, त्यो एकदम प्रख्यात भएको मन्दिर छ त्यहाँ।
त्यहाँ के देख्नुभयो हजुरले?
त्यहाँ चाहिँ अब लासहरू देखियो, त्यो झिकिया छैन है। अनि घरहरू पनि यहाँ त थोरै बजार, त्यहाँ ठुलो बजार, त्यहाँ धेरै परिया देखियो त्यहाँ।
धेरै ठुलो बजार त्यहाँनिर खतम पारे,
घर धेरै घर पनि गयो, लासहरू दुइटै पुल बगायो त्यहाँको।
त्यो माथिल्लो पुल त बगाएको छैन, होइन माथिबाट आउने पुल, त्यो अर्को खोला छ नि
माथिबाट आउने पुल भनेको त्यो दुइटै खोलाको पुल लग्यो त्यो, किनभने उताबाट छेक्दियो छेक्दियो, त्यो दुइटा पुल थियो सँगै।
पुल लग्यो है। जस्तो अब हामी बल्छी जान पऱ्यो भने सम्भव छैन।
हामी पुल छैन, पुलै छैन, त्यो दुइटा पुल हो, दुइटै पुल छैन।
पुल पनि बगाए,
दुइटै पुल बगायो छैन।
देखेको हो होइन, माथि हाम्रो गाउँ त ठ्याक्कै त्यो देवीघाट देखिन्छ नि त। देवीघाट देखिसकेपछि तपाईँ हामी माथिबाट चाहिँ त्यो बाढी सुसायो नि त, खोलो सुसाइसकेपछि हामी बाहिर निक्ल्यो घरबाट, माथि छतबाट हेर्दाखेरि तपाईँ पुरै भनेको त्यो दुई हाम्रो फेरि तादी र त्रिशुली चाहिँ ऊ पर्छ, सङ्गम पर्छ नि त। त्यो यतापट्टिको खोलो गएपछि उतापट्टिको खोलो थुनियो, तादीपट्टिको खोलो थुनिसकेपछि तादीको खोलोले चाहिँ उतापट्टिबाट भरिँदै आयो, यतापट्टिबाट भरिँदै गयो भनेपछि पुरै के त्यो घरहरू चाहिँ पुरै यसरी पल्ट्याङ पल्ट्याङ पारेको देख्यो कि हामी चाहिँ। त्योभन्दा घरै पल्ट्याङ पल्ट्याङ भने त्यो उसले देख्यो, घरै पल्ट्याङ पल्ट्याङ पारेको
घरै पल्टाएको बल्डिङ बल्डिङ है।
देवघाट बजारको कुरा गर्नु
देवघाट बजारको कुरा गर्दैछु मैले त देखेको देवघाट बजारमा थियो।
अहिले के छ त? अहिले चाहिँ के गरेर?
अहिलेको अवस्था त हामी त्यहीँ पुगेर आएको, त्यहाँ चाहिँ उद्धार टोलीहरू गएको छन्, आर्मीहरू त्यहाँ हुनुहुन्छ होइन, आर्मीहरूले उद्धार टोली गरेर ल्याएको छ। अहिले पछि चाहिँ हेलिकप्टर गयो होला, पहिला त हेलिकप्टर गएको थिएन, अहिले उद्धार टोली लागिरहेको छ। अहिले चाहिँ कति मान्छेहरू मैले सुकुमासी टोलबाट चाहिँ केही लेडिज मान्छेहरू चाहिँ मैले के भनेको सुने भने पुरै यति पुरिएर नि बाहिर निक्लिनु भएको क्या, उहाँहरू आफै आउनु भएको छ क्या पहिले त्यो पानीको बाँसँगै क्या।
त्यहाँनिर सुकुमासी बस्ती थियो
सुकुमासी बस्ती चाहिँ कुनामा कुनासम्म आइपुगेको छ, पुलिस बिट छ, पुलिस बिट सँगसँगै यता वरो राजाको शालिगमा चाहिँ त्यो हाम्रो के भन्छ भनेदेखि हाम्रो 24 कोटी छ नि त्यहाँ, 24 कोटी नै पुरै भरिएको अवस्था हो क्या
भनेपछि त्यहाँ सुकुमासी बस्तीहरू सबै चिरिपै पार्यो।
सबै। तपाईँ त्यहाँ त हाम्रो वृद्धाश्रम छ, वृद्धाश्रम शुद्ध चाहिँ पुरिएको हो क्या त्यहाँ चाहिँ। वृद्धाश्रममा नि कति बुढाबुढी मान्छेहरू चाहिँ बाहिर निक्लिन सम्भव भयो, कति भएन थाहा नै छैन क्या, अन्धधुन्द नै छ। अहिले चाहिँ उद्धार टोली लागिरहेको छ, लगभग केही निकाल्न सहज होला।
भनेपछि रेस्क्यु भइरहेको छ।
रेस्क्यु भइरहेको छ अहिलेको अवस्था चाहिँ, रेस्क्यु भइरहेको अवस्था छ। सुरुमा चाहिँ रेस्क्यु हुन सकेन, त्यो चाहिँ हुनु पर्थ्यो होइन, अझ चाँडै लाग्नु पर्थ्यो, लाग्न सकेन।
भनेपछि तपाईँले सुरुमा देख्दाखेरि एकैचोटि त्यो घरहरू बर्लिङ बर्लिङ पल्टिँदै
घरहरू भने तपाईँ भन्नु हामी त हेरिरहेको छौँ क्या, जस्तो बढ्दै गयो, बढ्दै गएपछि चाहिँ एकैचोटि त्यो हामीले त्यस्तो सोचेकै थिएन क्या, त्यो कहिले पनि सोच्न नसक्ने अवस्थाको बा बढ्दै क्या त्यो त एकैचोटि क्या अप्पर झऱ्यो कि हामी माथिबाट देखेको, हामीले त प्रत्यक्षदर्शी नै हो, माथिबाट हेर्दा थिएँ क्या
अप्पर झट।
रातमा परेपछि होइन, मान्छे भनेको त देख्दैन पर्ने, बरु दिनमा पर्यो।
जति बच्यो
अनि साफ्रुबाट फोन आएछ, टक्क 8:30 बजे फोन आएछ, पानीको ठुलो धार रहेछ।
दिनमा परेको
अनि हामीले घरबाट जे होस् भाग्न पायो, खालि भाग्न पायो।
त्यहाँबाट हो, यहाँको जानकारी विषयमा चाहिँ त्यस्तो जानकारी छैन मलाई सर।
बिहानदेखि अपडेट हुनुहुन्न, पछिल्लो समयको दृश्य देख्दै हुनुहुन्छ होइन त?
हजुर, थाहा छैन। हजुर हजुर हजुर।
तपाईँले यसो वारपार हिँडिरहँदाखेरिको अवस्थामा कतै सरकारको अभाव शून्यता महसुस गर्नुभयो? मतलब यो गरिदिएको भए हुने रहेछ भन्ने खालको कसैको बिचल्ली अथवा उद्धारका कुराहरू केही हुन त अब होइन गर्दैछ?
तर बाढी पीडितको क्षेत्रको मान्छेहरू चाहिँ बस्ने खानेको केही ठेगान भएन, वस्तुभाउ लिएर गएर बाँध्ने पनि अवस्था भएन। हाम्रो अहिलेसम्म हामीले खाना पनि खाएको छैन भन्नु भएको छ, यहाँ तल चाहिँ बसिरहनु भएको छ।
ए
अब दुःखी नै हुनुहुन्छ। अब त्यहाँ चाहिँ अब सरकारको सेनाले
के भौतिक क्षतिहरू, पुलहरू क्षति केही?
अब त्यहीँको बस्ने स्थानीय बासिन्दाले भन्नेअनुसार चाहिँ एकजना लास चाहिँ यहाँ बगाएर लिएर आएको थियो।
हजुर।
यहाँको स्थानीय प्रशासनले लानु भएको छ लास चाहिँ, कहाँको बगाएर ल्याएको चाहिँ हाम्रो जानकारी भएन। मान्छे बगाएर ल्याएको छ, गाडीहरू टन्नै बगाएर ल्याएको छ, मान्छे बगाएर ल्याएको छ। एकजना चाहिँ यहाँबाट भर्खर लानुभयो प्रशासनले भन्नुभएको छ, स्थानीय निकायले लानु भएको छ भन्नुभएको छ।
ए एकदमै पक्कै पनि दर्शकवृन्द, यति बेला नुवाकोट।
यहाँ के कति मान्छेहरू भाग्न भ्याए अथवा भ्याएनन् भन्ने सही आकलन भन्ने अहिले आइसकेको अवस्था पनि छैन। केही व्यक्तिहरू यहाँनिर फसेको हुन सक्ने आशंका यहाँनिर धेरैले गर्नुभएको छ भने हामी आकाशमा हेलिकप्टरहरू पनि देखिर सङ्कट, यो विपत्ति कसरी आइलाग्यो हामी देख्न सक्छौँ। दर्शकवृन्द, बा कताबाट आउनुभयो?
म पञ्चकन्या दुईबाट।
यहाँको विषयमा तपाईँलाई केही जानकारी छ?
यो के अरे बेसरी के अरे चाहिँ यो बाढीले चाहिँ ऊ वितण्डा मचायो भनेर चाहिँ के अरे के कस्तो आफन्तहरूको पनि के अरे के कस्तो हालखबर छ भनेर चाहिँ
यहाँ तपाईँको चिनजान आफन्तहरू हुनुहुन्थ्यो यो बजारमा?
हुनुहुन्थ्यो। यहाँ देवीघाटमा हुनुहुन्थ्यो, तर के अरे सकुशल हुनुहुने रहेछ उहाँहरू चाहिँ पाखा लाग्न चाहिँ सफल हुनुभएछ।
तपाईँको चिनजान भएका चाहिँ पाखा लाग्न सफल हुनुभयो भने यहाँनिर अरू के यसले के वितण्डा मच्यायो, यहाँ कति मान्छे फसे भन्ने कुरो थाहा छैन।
हजुर, सफल हुनुभएछ। छैन, यो अब यो आङ्कलनै गर्न सकिए छैन नि यो त।
हामी देख्न सक्छौँ यो त्रिशुली नदी हो दर्शकवृन्द, यसले धेरै ठुलो क्षति पुर्याएको छ, धेरै ठुलो क्षति पुर्याएको छ भने यहाँनिर रेस्क्युको लागि हामी सशस्त्र प्रहरी बलहरू पनि हामी यहाँ देख्न सक्छौँ साइडमा भने यहाँनिर यो भवितव्यले निम्ति आएको यो दृश्य अवलोकन गरिरहनु भएको छ। यहाँ जनताहरूको ठुलो मात्रामा उपस्थिति छ, हामी देख्न सक्छौँ। एकैचोटि झ्यापै भयो, को भागे को के
झ्याप को भागे जे होस् आफन्त चाहिँ हुनुहुन्न, सकुशल हुनुहुने रहेछ, त्यही खुसी लाग्यो।
है।
हजुर,
अब अरूलाई पनि केही नहोस् हाम्रो प्रार्थना कामना गरौँ।
नहोस् यही कामना गरौँ। अब
यो कतिखेर कसरी के गरी यो यस्तो विपत्ति आइलाग्यो यो?
मैले आफन्तको जानकारी अनुसार चाहिँ 9:30 बजेबाट चाहिँ देखि 10 बजीसम्ममा चाहिँ त्यो एकदमै अत्यास लाउसित आएर चाहिँ के अरे आफन्तहरू पनि यो देवीघाट बजारमा ऊ पाखा लाग्न सफल हुनुभएछ। त्यो उसले चाहिँ के अरे बडा समस्या लाएर पेट पोलेर अनि चाहिँ के कस्तो छ गतिविधि भनेर अनि बुझ्न हिँडेको हामी चाहिँ हो नै त्यही। अब यो
अब हेरौँ उद्धार होला। अब नेपाल सरकारका हेलिकप्टरहरू पनि माथि उडिरहेको हामी देखिरहेका छौँ।
अब हुनेसम्म के अरे यो राज्यले पनि के अरे विशेष के अरे ऊ गरिदिनु पर्यो।
अब यो शिरदेखि पुच्छरसम्म कति क्षति भएको छ है, एक ठाउँ मात्रै होइन,
भयो त्यो यो होइन नि। अब यो फराक ठाउँमा त त्यस्तो गतिविधि छ भने योभन्दा माथि त झन् कति ऊ होला।
रेस्क्यु भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ पनि छिटै रेस्क्यु पक्कै पनि हुनेछ है।
यही कामना गरौँ।
यही कामना गरौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ फेरि अर्को हेलिकप्टर यो खोलाको शिरपट्टिबाट हामी देख्न सक्छौँ।